ओम शान्ति। आज 2081 असार महिनाको 8 गते शनिबार, तदनुसार 22 जुन 2024 बाप दादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यहाँ तिमी परिवर्तन हुनको लागि आएका छौ। यहाँ तिमी परिवर्तन हुनको लागि आएका हौ। तिमीले आसुरी अवगुणलाई परिवर्तन गरेर, तिमीले आसुरी अवगुणलाई परिवर्तन गरेर दैवी गुण धारण गर्नु छ। दैवी गुण धारण गर्नु छ। यो देवता बन्ने पढाइ हो। यो देवता बन्ने पढाइ हो। बाबा सम्झाउनुहुन्छ, बच्चे तिमी यहाँ आएका हौ नै परिवर्तन हुनको लागि। तिमीले आसुरी अवगुणहरूलाई परिवर्तन गरेर दैवी गुण धारण गर। तिमी यहाँ आएका हौ नै देवता बन्नको लागि। प्रश्नमा तिमी बच्चाहरूले कुन चाहिँ पढाइ बाबाद्वारा नै पढ्छौ? तिमी बच्चाहरूले कुन चाहिँ पढाइ बाबाद्वारा नै पढ्छौ? अरू कसैले पढाउन सक्दैन। अरू कसैले पढाउन सक्दैन। के होला?
मनुष्यबाट देवता बन्ने।
हजुर,
मनुष्यबाट देवता बन्ने।
अशुद्धलाई शुद्ध बनाउने, मानवलाई देवता बनाउने यो पढाइ शिव बाबा पढाउनुहुन्छ। उत्तरमा छ, मनुष्यबाट देवता बन्ने पढाइ अपवित्रबाट पवित्र बनेर, अपवित्रबाट पवित्र बनेर नयाँ दुनियाँमा जाने पढाइ एक बाबा बाहेक अरू कसैले पढाउन सक्दैन। एक बाबा बाहेक अरू कसैले पढाउन सक्दैन। बाबाले नै सहज ज्ञान र राजयोगको पढाइद्वारा, बाबाले नै सहज ज्ञान र राजयोगको पढाइद्वारा पवित्र प्रवृत्ति मार्ग स्थापना गर्नुहुन्छ। पवित्र प्रवृत्ति मार्ग स्थापना गर्नुहुन्छ। एक शिव बाबा मात्र हुनुहुन्छ, उहाँले हामी मानवहरूलाई हैन मनुष्यबाट देवता बन्ने पढाइ पढाउनुहुन्छ र अपवित्र आत्मालाई पवित्र बन्ने युक्ति सिकाउनुहुन्छ। हैन राजयोगको पढाइबाट नै सतयुगी पवित्र प्रवृत्ति मार्गको स्थापना हुन्छ। त्यो संसार शुद्धताले चल्दछ। ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। वास्तवमा पिता दुई हुनुहुन्छ, एक हदको अर्को बेहदको। ती पनि पिता हुन् भने यहाँ पनि पिता हुनुहुन्छ। बेहदका पिता आएर पढाउनुहुन्छ। बच्चाहरूलाई थाहा छ हामीले नयाँ दुनियाँ सतयुगको लागि पढिरहेका छौँ। यस्तो पढाइ कहीँ पनि मिल्न सक्दैन।
तिमी बच्चाहरूले सत्सङ्ग त धेरै गरेका छौ। तिमी भक्त थियौ नि, अवश्य गुरु बनाएका छौ, शास्त्र अध्ययन गरेका छौ, तर अहिले बाबाले आएर जगाउनु भएको छ। बाबा भन्नुहुन्छ अब यो पुरानो दुनियाँ परिवर्तन हुनु छ। श्री बाबा भन्नुहुन्छ तिमीले धेरै शास्त्र अध्ययन गर्यौ, धेरै भक्ति पूजा पाठ तीर्थ व्रत यज्ञ होमन सब कुछ गर्यौ, तर भगवानलाई प्राप्त गरेनौ। त सङ्गम युगमा शिव बाबा आफै धरतीमा आउनुहुन्छ। त हामीलाई यो कलियुगी संसार अब परिवर्तन हुँदैछ, त्यसैले आफूलाई पनि परिवर्तन गर भनेर सम्झाउनुहुन्छ। अहिले मैले तिमीलाई नयाँ दुनियाँको लागि पढाउँछु। म तिम्रो शिक्षक हुँ। कुनै पनि गुरुलाई शिक्षक भनिँदैन। स्कुलमा शिक्षकले पढाउँछन् जसबाट उच्च पद मिल्दछ, तर उनीहरूले पढाउँछन् यहाँको लागि। अहिले तिमीलाई थाहा छ हामीले जुन पढाइ पढ्छौँ त्यो हो नयाँ दुनियाँको लागि। स्वर्णिम युगी दुनियाँ भनिन्छ। यो त जान्दछौ। यस समयमा आसुरी अवगुणलाई परिवर्तन गरेर दैवी गुण धारण गर्नु छ। बाबा भन्नुहुन्छ यस सङ्गम युगमा तिमीले आसुरी अवगुणहरूलाई परिवर्तन गर्नु छ, दिव्य गुणलाई धारण गर्नु छ। यहाँ तिमी परिवर्तन हुनका लागि आएका हौ। चरित्रको महिमा गरिन्छ। देवताहरूको अगाडि गएर भन्दछन् हजुर यस्तो हुनुहुन्छ, हामी यस्ता छौँ। तिमीलाई अहिले लक्ष्य उद्देश्य मिलेको छ। भविष्यको लागि बाबाले नयाँ दुनियाँ पनि स्थापना गर्नुहुन्छ र तिमीलाई पढाउनु पनि हुन्छ। त्यहाँ त विकारको कुरा हुँदैन। सतयुग त पवित्र संसार हो, त्यहाँ त विकारको कुरा हुँदैन। तिमीले रावणमाथि विजय पाउँछौ। रावण राज्यमा सबै विकारी छन्। अहिले यो कलियुगी संसारमा सबै मानिसहरू अशुद्ध छन्, विकारी छन्। विकारी हुनाको कारणले दुखी छन्। यथा राजा रानी तथा प्रजा। अहिले त पञ्चायती राज्य छ, हैन? राज्य कसको छ त? पाँच विकारको। पाँच विकारको बन्धनमा आत्माहरूले कर्म गरिरहेका छन्, हैन? अर्थात् पञ्चायती राज्य छ। यसभन्दा पहिला राजा रानीको राज्य थियो, तर ती पनि पतित थिए। ती पतित राजाहरूको पासमा मन्दिर पनि हुन्छन्। निर्विकारी देवताहरूको पूजा गर्थे। जान्दछन् ती देवताहरू यहाँ थिए र गएका हुन्। अहिले उनको राज्य छैन। बाबुले आत्माहरूलाई पावन बनाउनुहुन्छ र तिमी देवता शरीरवाला थियौ, यो पनि याद दिलाउनुहुन्छ। श्री बाबुले हामी आत्माहरूलाई पावन बनाउनुहुन्छ र तिमी देवता शरीरमा थियौ, सतयुगमा थियौ, सम्पूर्ण पवित्र थियौ, हैन? एकदम पवित्र सतप्रधान प्रकृति थियो, सम्पूर्ण सुख शान्ति समृद्धि सबै कुरा थियो भन्दै बाबा याद दिलाउनुहुन्छ। तिम्रा आत्मा र शरीर दुवै पवित्र थिए। अब फेरि बाबा आएर पतितबाट पावन बनाउनुहुन्छ। त्यसैले नै तिमी यहाँ आएका हौ। बाबाले आदेश दिनुहुन्छ, प्यारा बच्चाहरू, काम महाशत्रु हो। बाबा आदेश दिनुहुन्छ, बच्चे यो काम विकारलाई जिता, यो महाशत्रु हो, यसले आत्मालाई दुखी बनाउँदछ, हैन? यसले तिमीलाई आदि मध्य अन्त दुख दिन्छ। अब तिमी गृहस्थ व्यवहारमा रहेर पावन बन्नु छ। यस्तो होइन, देवी देवताहरूले आपसमा प्यार गर्दैनन्, तर त्यहाँ विकारी दृष्टि हुँदैन। सतयुगमा देवी देवताहरूको बीचमा स्नेह हुन्छ, शुद्ध, त्यहाँ आत्मिक स्नेह हुन्छ, त्यहाँ कुनै पनि विकार हुँदैन, हैन? त्यो विकार रहित प्यारमा सुख छ। विकारले भरिएको प्यारमा के छ त? दुखै दुख छ, बन्धनै बन्धन छ। शिव बाबा भन्नुहुन्छ निर्विकारी भएर रहन्छन्। बाबा पनि भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेर कमल फुल समान बनाऊ, आफ्नो भविष्य यस्तो बनाउनु छ। मानौ तिमी पवित्र जोडी थियौ। हरेक आत्मा भिन्न नाम रूप लिएर पाठ खेल्दै आउँदछ। अहिले तिम्रो यो अन्तिम पाठ हो। पवित्रताको लागि धेरै अल्मलिन्छन्। के गर्ने, कसरी कम्पेनियन भएर रहने, कम्पेनियनको अर्थ के हो?
बेलायतमा बुढो भएपछि फेरि कम्पेनियन राख्नको लागि विवाह गर्छन्, सम्हाल्नको लागि। यस्ता धेरै हुन्छन् जो ब्रह्मचारी भएर रहन मन पराउँदछन्। सन्यासीहरूको त कुरा बेग्लै छ। गृहस्थमा रहनेहरू पनि धेरै हुन्छन् जसले विवाह गर्ने मन पराउँदैनन्। विवाह गर्नु, फेरि बालबच्चा आदि सम्हाल्नु, यस्तो जाल नै किन फैलाउने जसमा स्वयं नै फसिन्छ। यस्ता यहाँ पनि धेरै आउँछन्। ब्रह्मचारी रहेको 40 वर्ष भइसक्यो, अब के विवाह गर्ने, स्वतन्त्र रहन मन पराउँछन्। बाबा भन्नुहुन्छ कति मानिसहरू संसारमै भएर पनि पवित्र रहन मन पराउँछन्, उनीहरूलाई ब्रह्मचर्य व्रत मनपर्छ हैन। फेरि बाबा यो पनि भन्नुहुन्छ कि हैन विदेशमा कहीँ यस्तो व्यक्तिहरू हुन्छन् जो साथीको लागि मात्र विवाह गर्छन्। आज पनि यस्तो व्यक्तिहरू छन् हैन, उनीहरूको विकारी ख्यालत हुँदैन। त्यसो बाबा भन्नुहुन्छ सतयुगमा त सम्पूर्ण निर्विकारी दुनियाँ थियो, अब त्यही निर्विकारी दुनियाँ फेरि स्थापन गर्नु छ। त्यसैले तिमीले आफ्नो भित्र भएका विकारहरूलाई जित। त्यसैले बाबा तिनलाई देखेर खुसी हुनुहुन्छ। यी त छन् नै बन्धन मुक्त, बाँकी रह्यो शरीरको बन्धन, त्यसमा देहसहित सबैलाई भुल्नु छ। अब बाँकी रह्यो आत्मालाई शरीरको बन्धन। त बाबा भन्नुहुन्छ तिमी आत्माले शरीरको अभिमानलाई पनि भुल। सम्बन्धीको बन्धन, शरीरको बन्धन, फरक फरक बन्धन छ नि, यो शरीरको बन्धनलाई पनि तिमीले हटाऊ, आत्मा अभिमानी बना। केवल एक बाबालाई याद गर्नु छ, कुनै पनि देहधारी क्राइस्ट आदिलाई याद गर्नु छैन हैन। अब कोही देवी देवतालाई याद गर्छन्, कसैले क्राइस्टलाई याद गरे, कसैले बुद्धलाई याद गरे, कसैले गुरु नानकलाई याद गरे हैन। अलग अलग धर्ममा अलग अलग धर्मपिताहरूलाई, हिन्दू धर्मभित्र देवी देवताहरूलाई याद गरियो नि। अब बाबा भन्नुहुन्छ जसको शरीर छ उसलाई नसम्झ। जति पनि शरीरधारी देवी देवता धर्मपिताहरू हुनुहुन्छ उहाँहरू कसैलाई पनि तिमीले नसम्झ। सम्झ त कसलाई? एक निराकार आत्माको पितालाई सम्झ। आफूलाई पनि आत्मा सम्झ, आत्मा अभिमानमा रहु र आत्माको पिता शिव बाबालाई याद गर। निराकार शिव त देहधारी हुनुहुन्न, उहाँको नाम शिव हो। शिवका मन्दिर पनि छन्। आत्मालाई 84 जन्मको पाठ मिलेको छ। यो अविनाशी ड्रामा, यसमा केही पनि परिवर्तन हुन सक्दैन। हामी आत्मालाई 84 जन्मको पाठ मिलेको छ, त्यो पाठ पनि अविनाशी छ। बाबा भन्नुहुन्छ यो ड्रामा हो, यो ड्रामामा केही पनि परिवर्तन हुन सक्दैन र तिमीले आफूलाई शक्तिशाली बनाउनको लागि शक्तिको स्रोत निराकार शिव बाबालाई सम्झ, कुनै पनि शरीरधारीलाई नसम्झ भन्नुहुन्छ बाबा। तिमीलाई थाहा छ सुरु सुरुमा जुन हाम्रो धर्म कर्म श्रेष्ठ थियो त्यो अहिले भ्रष्ट बनेको छ। यस्तो होइन देवता धर्म नै खतम भएको छ। गायन पनि गर्छन्। देवताहरू सर्वगुण सम्पन्न थिए। लक्ष्मीनारायण दुवै पवित्र थिए। पवित्र प्रवृत्ति मार्ग थियो, अहिले अपवित्र प्रवृत्ति मार्ग छ। 84 जन्ममा भिन्न भिन्न नाम रूप परिवर्तन हुँदै आएका हौ। बाबुले बताउनु भएको छ, प्यारा बच्चाहरू, तिमीले आफ्नो जन्मलाई जान्दैनौ। बाबा भन्नुहुन्छ, बच्चे तिमीले आफ्नो अघिल्लो जन्म, त्योभन्दा अघिल्लो जन्म हैन बिर्सिन्छौ। अब यो बिर्सिनु पनि यो ड्रामा हो। यदि हामीलाई योभन्दा अघिल्लो जन्म याद भयो, त्योभन्दा अघिल्लो हैन पहिलो जन्मको विषयमा याद भयो भने आजको जुन वर्तमानको जीवन छ यो अस्तव्यस्त हुन्छ, हुँदैन त? त्यसरी बिर्सिनु, शरीर छुटेपछि ती सबै शरीरका सम्बन्धीहरूलाई बिर्सिनु हैन, यो ड्रामा हो। तर आत्माले गरेको कर्म फेरि आत्मासँगै जान्छ, हिसाब आत्मासँग जाने भयो, तर सम्बन्ध हामीले बिर्सिने भयो। र बाबुले हामीलाई सतयुगी समयको याद दिलाउनुहुन्छ, किनकि अब हामीलाई सतयुगी दिव्य संस्कारहरूलाई प्रकट गर्नु छ।
आत्माका दिव्य गुणहरूलाई बाहिर प्रयोगमा ल्याउनु छ। त्यसैले बाबा सतयुगको याद दिलाउनुहुन्छ, सम्झ हैन, बीच खण्डलाई छोडा तर सुरुवातलाई सम्झ। मैले तिमीलाई 84 जन्मको कहानी सुनाउँछु, त्यसैले अवश्य पहिलो जन्मदेखि नै सम्झाउनु पर्छ। तिमी पवित्र थियौ, अहिले विकारी बनेका छौ। हामी आत्मा पवित्र थियौँ, जन्म मृत्यु गर्दा गर्दा आत्माको शक्ति घट्दै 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 गयो, आत्मा अँधेरो भयो, अर्थात् विकारी बन्यो। उज्यालो घट्यो, अँध्यारो बढ्यो, शक्ति घट्यो, विकारहरू बढ्न सुरु भयो। शक्ति घट्नु नै विकार बढ्नु हो, हैन त? कहीँबाट प्रवेश हुने होइन कि आत्माको उज्यालो घट्नु नै अँध्यारो बढ्नु हो। अब आत्माको उज्यालो प्रकाश बढेपछि अँध्यारो आफै हराउँछ। अब त्यो बाहिर त भित्र पस्ने अनि भित्रबाट बाहिर निस्किने होइन, यो एनर्जी घट्नु र बढ्नुको विषय हो। जसलाई बाबा भन्नुहुन्छ अहिले तिमी विकारी बनेका छौ, एकदम कमजोर बनेका छौ। अब कमजोर आत्मा अरूको अधीनमा हुन्छ, हैन? त्यसैले देवताहरूको अगाडि गएर शिर झुकाउँछौ। क्रिस्चियनले क्राइस्टको अगाडि, बौद्धिस्टले बुद्धको अगाडि, सिखहरूले गुरु नानकको दरबारको अगाडि गएर शिर झुकाउँछन्। हिन्दू धर्मको मानिसले देवी देवताको अगाडि गएर शिर झुकायो, क्रिस्चियनहरूले क्राइस्टको अगाडि, बौद्धिस्टहरूले बुद्धको अगाडि गएर ढोक गरे, गरेनन् त? कति धेरै पटक ढोक गर्छन्, हैन? अब सिखहरूले गुरु नानकको दरबारको अगाडि गए, गुरु नानकको अगाडि गए, शिर झुकाए। सबै मानिसहरू यति बेला शिर झुकाइरहेका छन्, छैनन् त? जुन धर्मको मानिस पनि आफ्नो आफ्नो इष्टदेवको अगाडि, धर्मपिताको अगाडि गएर शिर झुकाउँछन्। उनीहरूले शक्ति माग्छन्, सबैले माग्छन् यति बेला। तर बाबा भन्नुहुन्छ तिमी नमाग, तिमीले आफ्नो अधिकार लिय, लिनको लागि योग्य बन। बाबा हामीलाई भिन्न तरिकाले सम्झाउनुहुन्छ। यसबाट थाहा हुन्छ यो कुन पन्थको हो। तिम्रो लागि त भनिदिन्छन् यो हिन्दू हो। आदि सनातन देवी देवता धर्म कहाँ गयो यो कसैलाई थाहा छैन, प्राय लोप भएको छ। यहाँ चित्र त अथाह बनेका छन्। मनुष्यहरूका पनि अनेक मत छन्, शिवका पनि अनेक नाम राखिदिएका छन्। वास्तवमा उहाँको नाम एक शिव नै हो। यस्तो पनि होइन उहाँले पुनर्जन्म लिनुभयो अनि नाम परिवर्तन हुँदै गयो, होइन। मनुष्यहरूका अनेक मत छन्, त्यसैले अनेक नाम राख्दछन्। श्रीनाथ द्वारमा गयौ भने त्यहाँ पनि तिनै लक्ष्मीनारायण नै बसेका छन्। जगन्नाथको मन्दिरमा पनि मूर्ति उही नै हो, नाम भिन्न भिन्न राखेका छन्। कुनै मन्दिरमा हैन सुन्दर गोरो मूर्ति राखेका छन् त कुनै मन्दिरमा कालो मूर्ति राखेका छन्। त बाबा भन्नुहुन्छ लक्ष्मीनारायणकै कति धेरै मन्दिरहरू बने, हैन, श्री बाबाको पनि कति धेरै मन्दिरहरू बने। तिमी सूर्यवंशी भएको बेला पूजा आदि गर्दैनथ्यौ। हामी जब सूर्यवंशी थियौँ त्यति बेला हामीले कसैसँग माग्नु पर्दैन थियो। पूजा गर्नु भनेको माग्नु त हो नि, हैन। कोही भक्तले सूक्ष्म शक्तिहरू माग्दछ, हे भगवान मलाई सद्बुद्धि दिनुहोस्, हिम्मत दिनुहोस्, साहस दिनुहोस् भनेर माग्यो। अब कोही भक्तहरूले फेरि धन सम्पत्ति माग्यो, शरीरको स्वास्थ्य माग्यो, सम्बन्धीको स्वास्थ्य माग्यो। माग्न त मागे नै, पूजा गर्नु माना माग्नु, कुनै न कुनै आशा लिएर हैन, कुनै न कुनै कामना लिएर जानु, यसलाई भनियो भक्ति। माग्नुलाई भनिन्छ भक्ति। नमागिकन आफ्नो हैन आत्माभित्रको जो ओरिजिनल संस्कार छ यसलाई शिव बाबाको यादबाट वृद्धि गर्नुलाई भनिन्छ ज्ञान। जब पूर्ण रूपबाट सम्पन्न हामी थियौँ त्यति बेला कसैसँग माग्दैन थियौँ, पूजा आदि गर्दैन थियौँ, जब हामी सतयुगमा थियौँ। तिमीले सारा विश्वमा राज्य गर्थ्यौ, सुखी थियौ, श्रीमतमा श्रेष्ठ राज्य स्थापन गरेका थियौ, त्यसलाई भनिन्छ सुखधाम। अरू कसैले यस्तो भन्न सक्दैन। हामीलाई बाबुले पढाउनुहुन्छ, मनुष्यबाट देवता बनाउनुहुन्छ। निशानी पनि छ, अवश्य उनीहरूकै राज्य थियो, त्यहाँ किल्ला आदि हुँदैनन्।
किल्ला आदि बनाउँदछन् सुरक्षाको लागि। यी देवी देवताको राज्यमा किल्ला आदि थिएनन्। अहिले त एक राष्ट्रको अर्को राष्ट्र हैन, देशको जहाँ जहाँ विभाजन भएको छ नि त्यहाँ कति अग्लो अग्लो किल्ला बनाउँछन्, दोस्रो देशको व्यक्ति नआओस् हैन त। बोर्डरमा हेर्नु कति व्यवस्था छ हरेक राष्ट्रको। त बाबा भन्नुहुन्छ सतयुगमा त बोर्डर नै हुँदैन, जम्मा एउटा देश हुन्छ, एउटै भाषा हुन्छ, एउटा जाति हुन्छ, एउटै विचार हुन्छ, एउटैको राज्य हुन्छ। त्यहाँ किल्ला चाहियो त? न जमिनको लागि, न आकाशको लागि, न समुद्रको लागि, कुनै पनि हैन स्थानमा विभाजन हुने भएन। त्यसैले बाबा भन्नुहुन्छ सतयुगमा कोही किल्ला हुँदैन, कुनै सुरक्षा गर्नुपर्ने आवश्यकता हुँदैन हैन। त्यहाँ सबै आत्माहरू सुरक्षित हुन्छन्, कसैलाई कसैको डर हुँदैन, मृत्युको डर पनि हुँदैन, अन्य कुराको डर पनि हुँदैन। सतयुगमा निर्विघ्न अवस्था हुन्छ, डरै हुँदैन, कोही विघ्न हुँदैन, उनीहरू निडर हुन्छन्, निर्भय हुन्छन् हैन त। बाबा हामीलाई सतयुगको याद दिलाउँदै हुनुहुन्छ। आक्रमण गर्ने अरू कोही हुँदैनन्। अहिले तिमीलाई थाहा छ हामी उही देवी देवता धर्ममा ट्रान्सफर भइरहेका छौँ हैन। हामी कलियुगबाट सङ्गम युगमा अनि सङ्गम युगबाट सतयुगमा यसरी चेन्ज हुन्छौँ। पहिला कलियुगबाट हामी सङ्गम युगमा आउनुपर्छ, शूद्रबाट ब्राह्मण बन्नुपर्छ अनि ब्राह्मणबाट देवता बन्न सकिन्छ। त्यसको लागि तिमीले राज्यको पढाइ पढिरहेका छौ, राजै पाउनु छ। भगवान उवाच, मैले तिमीलाई राजाहरूको राजा बनाउँदछु। अहिले त कुनै राजा रानी छैनन्, कति लडाइँ झगडा भइरहन्छन्। यो हो कलियुग, आइरन एजेड वर्ल्ड। तिमी गोल्डेन एजमा थियौ, अहिले फेरि पुरुषोत्तम सङ्गम युगमा खडा छौ। बाबा तिमीलाई पहिलो नम्बरमा लैजान आउनुभएको छ हैन। आज तिमी फलामको संसारमा छौ, कलियुग, आइरन एज हैन। अब तिमीलाई सतयुगमा जानु छ, गोल्डन एजमा जानु छ। त्यसै बाबाले हामीलाई त्यसैको लागि योग्य बनाउन पढाउँदै हुनुहुन्छ। सबैको कल्याण गर्नुहुन्छ। तिमीलाई थाहा छ हाम्रो पनि कल्याण हुन्छ। सुरु सुरुमा हामी अवश्य सतयुगमा आउँदछौँ, बाँकी जुन जुन धर्मका छन् ती सबै शान्तिधाममा रहन्छन्। अब सतयुगमा थोरै आत्माहरूको बसोबास हुन्छ, देवी देवताहरूको सङ्ख्या थोरै हुन्छ, बाँकी सबै मानव आत्मा आफ्नै घरमा विश्राम गरिरहेका हुनेछन्। आत्मा आफ्नो घरमा विश्राम गर्छ हैन, अन्य धर्मको आत्मा त उनीहरूले त्यसैले स्वर्ग माथि छ भन्दछन्। माथि स्वर्ग होइन, आत्माको घर छ हैन। आत्माको घरमा फर्कनेको सबैलाई अधिकार छ। समय आएपछि आत्माको घर सबै आत्माहरू फर्केर जानेछन् र विश्राम गर्नेछन्। देवी देवताको आत्माहरू थोरै समय मात्रै विश्राम गर्नेछन्, फेरि तुरुन्त सतयुगमा जन्म लिन आउनेछन्। सबैलाई पवित्र पनि भन्नु छ। तिमीहरू हौ नै पवित्र देशका निवासी, जसलाई निर्माण धाम भनिन्छ। अब हामी आत्माहरू परमधाममा थोरै समय मात्रै बस्छौँ नि, त्यसैले सबै शक्ति आज नै भर्नु पर्यो। बुझ्नुभयो? हामी परमधाममा धेरै बस्दैनौँ, थोरै समय मात्र विश्राम गर्छौँ। अब सतयुगमा आवश्यक पर्ने सबै शक्तिहरू सङ्गम युगमा नै हामीले आत्मामा भर्नुपर्छ हैन। हामी आत्मा परमधाममा थोरै समय बस्ने भएको हुनाले आज सङ्गम युगमा हामी परमधाममै अडिएर बाबासँग शक्ति भर्नुपर्छ। यसलाई राजयोग भनियो। अब जो आत्मालाई परमधाममा लामो समय बस्नु छ, उनीहरूको धरतीमा छोटो खेल छ, उनीहरूले राजयोग गर्छन् त? गर्दैनन् हैन। उनीहरूले राजयोग गर्दैनन्, किनकि उनीहरूलाई लामो समय परमधाम नै बस्नु छ, केही जन्म मात्र धरतीमा खेल्नु छ। अब हामीलाई के छ त? थोरै समय परमधाम बस्नु छ, लामो समय धरतीमा खेल खेल्नु छ, अनि धेरै शक्ति चाहिएन त? लामो खेल खेल्नेलाई धेरै एनर्जी चाहिएन त? त्यसैले बाबा भन्नुहुन्छ योग गर, राजयोग गर, शक्ति भर, आफूलाई दिव्य गुण अनि शक्तिहरूले भरपुर गर, जो कि तिमी सतयुगदेखि नै खेल खेल्ने हो।
वाणीभन्दा पर केवल अशरीरी आत्माहरू रहन्छन्। यो निलो आकाशभन्दा धेरै माथि सूक्ष्मलोक, सूक्ष्मलोकभन्दा नि अझ धेरै माथि परलोक, जहाँ आत्माहरू निवास गर्दछन्। बाबाले तिमीलाई अब वाणीभन्दा पर लैजानुहुन्छ। अब हामीले आफ्नो तेस्रो नेत्रले परमधामलाई देख्ने, मन बुद्धिलाई त्यहाँ अड्याउने अनि श्री बाबासँग शक्ति भर्ने। जसले लामो समय आफूलाई परमधाममा अड्याइरहन सक्यो उसले धेरै शक्ति भर्न सक्छ। जसले आफ्नो मन बुद्धिलाई पूर्ण रूपबाट एकाग्र गरेर स्थित गर्न परमधाममा सकेन उसले धेरै शक्ति भर्न नि सकेन। मुख्य विषय छ बाबाको याद। बाबा भन्नुहुन्छ परमधाममा आऊ, आफूलाई त्यहीँ अड्याऊ। यस्तो त कसैले भन्न सक्दैन। अब यसरी कसैले सिकाउँछ? अन्य कुनै धर्ममा यसरी सिकाइन्छ? हैन। हाम्रो शास्त्रहरूमा यस्तो विधि छ? छैन। हैन। त्यहाँ त केवल महिमा छ, भजन छ, कीर्तन छ, देवी देवताको जीवनीको व्याख्या छ। तर देवी देवता जस्तै बन्नको लागि के गर्ने त भन्ने कुनै पनि युक्ति छैन। देवी देवताहरू यस्तो हुनुहुन्थ्यो, उहाँहरू यस्तो हुनुहुन्थ्यो, यसरी खेलपाल गर्नुहुन्थ्यो, यस्तो तरिकाले जीवन जिउनुहुन्थ्यो भनेर व्याख्या छ। तर आफै देवता बन्न के गर्नुपर्छ भन्ने कहीँ पनि छैन। यो बाबा सम्झाउनुहुन्छ, हैन। यस्तो त कसैले भन्न सक्दैन, मैले तिमीलाई निर्माण धाम शान्ति धाममा लैजान्छु, त कसैले भन्न सक्दै सक्दैन। उनीहरूले त भन्दछन् हामी ब्रह्ममा लीन हुनेछौँ। साधु सन्त महात्माहरूले भन्नुहुन्छ ब्रह्ममा विलीन हुने हो। अब शिव बाबा भन्नुहुन्छ ब्रह्ममा विलीन हुने होइन, ब्रह्म भनेको परमधाम, त्यहाँ तिमी गएर बस्ने हो, समय आएपछि फेरि खेल्न आउने हो। जान त तिमी ब्रह्ममै जाने हौ, परमधाम नै फर्कने हौ, तर त्यहाँ विश्राम गर्ने हौ, फेरि समय आएपछि धरतीमा जन्म लिन आउने हौ भन्नुहुन्छ शिव बाबा। तिमी बच्चाहरूलाई थाहा छ अहिले यो दुनियाँ तमो प्रधान छ, यसमा तिमीलाई स्वाद आउँदैन। त्यसैले नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश गर्नको लागि भगवानलाई यहाँ आउनुपर्छ। शिव जयन्ती पनि यहाँ मनाउँदछन्, त्यसैले आएर के गर्नुहुन्छ कसैले बताओस्। जयन्ती मनाउँदछन् भने अवश्य आउनुहुन्छ नि, रथमा विराजमान हुनुहुन्छ। उनीहरूले फेरि घोडा गाडीको रथ देखाएका छन्। बाबा बसेर बताउनुहुन्छ म कुन रथमा चढ्छु। बच्चाहरूलाई बताउँदछु यो ज्ञान फेरि प्राय लोप हुन्छ। यिनको 84 जन्मको अन्त्यमा बाबा आउनुपर्छ। यो ज्ञान कसैले दिन सक्दैन। ज्ञान हो दिन, भक्ति हो रात, हैन। जसरी दिनको समयमा हामीले सबै कुरा स्पष्ट देख्छौँ, रातको समयमा कुनै पनि चिज हामीले देख्दैनौँ। त्यस्तै सतयुग त्रेतायुगलाई भनिन्छ दिन, द्वापर कलियुगलाई भनिन्छ रात। तल उत्रिँदै जान्छन्। भक्तिको कति आडम्बर छ, कति कुम्भको मेला, फलाना मेला आदि लागिरहन्छन्। अब कुम्भको मेलामा मानिसहरू कति मेहनत गरेर जान्छन्, हैन, थरी थरीको मेलाहरू हैन लागिरहन्छ भक्तिमा। तर ज्ञानमा के छ त? साइलेन्स, शान्त चित्त भएर बाबाको यादमा बस, परमात्मा मिलन मनाऊ। बाहिर हल्ला खल्ला आवाज, भजन कीर्तन, बाजा गाजा केही पनि नै, एकदम साइलेन्स। अहिले सङ्गम युग हो, तिमीलाई पढाइ पनि उही मिल्छ जुन कल्प पहिला मिलेको थियो। मनुष्यबाट देवता बनेका थियौ, गायन पनि छ, मनुष्यबाट देवता किए करत न लागे वार। अवश्य बाबाले नै बताउनुहुन्छ नि। तिमीलाई थाहा छ हामी अपवित्र गृहस्थ धर्मका थियौँ, अब बाबा आएर पवित्र प्रवृत्ति मार्गको बनाउनुहुन्छ। तिमीले धेरै उच्च पद पाउँदछौ, उच्च भन्दा उच्च बाबाले कति उच्च बनाउनुहुन्छ। बाबाको छ श्री श्री अर्थात् श्रेष्ठ भन्दा श्रेष्ठ मत, हामी श्रेष्ठ बन्दछौँ। श्री श्रीको अर्थ कसैलाई थाहा छैन, एक श्री बाबाको नै यो टाइटल हो, तर उनीहरूले फेरि आफैलाई श्री श्री भनिदिन्छन्। माला जप्दछन्, माला हुन्छ 108 को, 108 रुद्राक्षको दानालाई माला बनाएर भक्तहरूले जप्दछन्। अब त्यो 108 को नै किन बनायो? मुख्य 108 हैन। त्यसपछि त्योभन्दा लामो 16,108 को नै हुन्छ। बाबुले भन्नुभयो किनकि 108 आत्मा पूज्य बनेका थिए, देवता पूजनीय बनेका थिए, त्यसैले उनीहरूकै सम्झनामा माला जपियो हैन। माला हुन्छ 108 को, उनीहरूले 16,108 को बनाएका छन्। त्यसमा 8 त आउने नै छन्, 8 जोडी र 1 बाबा, 8 रत्न र नवौं म हुँ। उनीहरूलाई रत्न भनिन्छ। उनलाई यस्तो बनाउनेवाला हुनुहुन्छ बाबा। तिमी बाबाद्वारा पारस बुद्धि बन्दछौ। रंगुनमा एउटा तलाउ छ, त्यसमा भन्दछन् त्यसमा स्नान गर्नाले परी बनिन्छ। वास्तवमा यो हो ज्ञान स्नान, जसबाट तिमी देवता बन्छौ। उनीहरूले सम्झे पानीमा स्नान गर्यो, गङ्गामा स्नान गर्यो भने शुद्ध हुन सकिन्छ या परी बनिन्छ। बाबा भन्नुहुन्छ ज्ञानमा स्नान गर्यौ भने आत्मा शुद्ध बन्दछ। थियो ज्ञानको कुरा, तर भनियो पानीलाई। बाँकी ती सबै भक्ति मार्गका कुरा हुन्। पानीमा स्नान गर्नाले परी बनिन्छ, यस्तो कुरा त कहिले पनि हुन सक्दैन हैन। यो सबै हो भक्ति मार्ग। के के कुरा बनाएका छन् केही पनि बुझ्दैनन्। अहिले तिमीले बुझ्दछौ तिम्रो यादगार दिलवाडा गुरु शिखर आदि खडा छन्। बाबा धेरै उच्च रहनुहुन्छ नि। बाबा भन्नुहुन्छ गुरु शिखर पनि तिम्रो यादगार हो हैन, दिलवाडा मन्दिर पनि तिम्रो यादगार हो। अब गुरु शिखर अर्थात् श्री बाबा हैन, सद्गुरु सबैभन्दा उच्च स्थानमा रहनुहुन्छ। अब दिलवाडा मन्दिरमा के छ त? तपस्याको अवस्था पनि छ, स्वर्गको सिन पनि छ। तिमी सङ्गम युगमा तपस्या गर्छौ, सतयुगमा सुख भोग्दछौ। बाबा धेरै उच्च हुनुहुन्छ नि, तिमीलाई थाहा छ। बाबा र हामी आत्माहरू जहाँ रहन्छौँ त्यो मूल वतन। सूक्ष्म वतन त केवल साक्षात्कार मात्र हो, त्यहाँ कुनै दुनियाँ होइन, त्यो कुनै दुनियाँ होइन। सूक्ष्म वतन त केवल सङ्गम युगको लागि मात्र हो। बाबाले हामीलाई सजिलो होस् भनेर त्यो स्थानको प्रयोग गर्नुहुन्छ सङ्गम युगमा मात्र हैन। हामी बच्चाहरूको बुद्धि सिधै परमधाममा गएर अडिन सक्दैन, किनकि कमजोर छ हैन। त्यसैले सूक्ष्म वतनको माध्यम लियो। सूक्ष्म ब्रह्माको माध्यमबाट श्री बाबाले हामीलाई हैन फेरि परमधामको यात्रा गर्न सिकाउनुहुन्छ। अघि पछिको समयमा सूक्ष्म वतनमा कुनै कार्य हुँदैन भन्नुहुन्छ श्री बाबा हैन। सूक्ष्म वतन वा मूल वतनको लागि यो भन्न सकिँदैन। विश्वको इतिहास दोहोरिन्छ, विश्व त एउटै छ। सूक्ष्म वतनमा मूल वतनको इतिहास नै हुँदैन। परमधाममा आत्मा गएर विश्राम गरेको हुन्छ, त्यहाँ कर्म हुँदैन, कर्मको फल पनि हुँदैन। जुन क्वालिटीको आत्मा भए पनि ज्योति स्वरूप अवस्थामा विश्राम गरेको हुन्छ। जुन क्वालिटीको आत्मा पनि, एक जन्म लिने आत्मा पनि ज्योति स्वरूप अवस्थामै हुन्छ, 84 जन्म लिने आत्मा पनि ज्योति स्वरूप अवस्थामै हुन्छ। निराकारी स्वरूपमै आत्मा विश्राम गर्छ, त्यहाँ कुनै पनि इतिहास हुँदैन हैन, भूगोल हुँदैन भन्नुहुन्छ बा। अब भूगोल र इतिहास कहाँ हुन्छ त भन्दा यो धरतीमा हुन्छ। भौगोलिक अवस्था पनि परिवर्तन भइरहन्छ र मानिसका कर्म र कर्मको फल हैन यो पनि घुमिरहन्छ भन्ने गर्दछन्। यस विश्वको इतिहास दोहोरिन्छ। मनुष्यहरूले भन्दछन् विश्वमा शान्ति होस्, आत्माको स्वधर्म नै शान्ति हो भन्ने कुरा जान्दैनन्। शान्ति आत्माकै ओरिजिनल गुण हो भन्ने कुरा मानिसले जानेन। बाँकी जङ्गलमा कहाँ शान्ति मिल्न सक्छ र? मन चञ्चल छ भने जङ्गलमा एक्लै बसेर नै शान्ति हुन्छ? अब हामी मानौ कुनै दिनमा घरमा एक्लै बसेका छौँ, कोही हल्ला गर्ने, बोल्ने, गफ गर्ने मानिस छैन, तर मन अस्थिर छ, मन चञ्चल छ भने शान्ति हुन्छ? कोही बाहिरबाट हल्ला नगरेपछि शान्ति हुनुपर्ने नि, हुन्छ त? हुँदैन। शान्ति आत्माको स्वधर्म हो। यदि आत्मा अभिमानी अवस्थामा या आत्मस्मृतिमा रहेर म शान्त आत्मा हो भन्यो भने बजारको भिडमा पनि शान्ति हुन्छ। यो अनुभूति हो, यो बाहिरबाट देखिने चिज होइन, हैन। यदि भित्र उसको मन चञ्चल छ भने जङ्गलमा एक्लै बसे पनि उसको मनलाई शान्ति हुँदैन। अब मानिसहरू शान्ति खोज्नको लागि जङ्गल जान्छन्, गुफाहरूतिर जान्छन्। भगवान भन्नुहुन्छ शान्ति खोज आफ्नै भित्र, आत्मा स्मृतिमा शान्ति छ। तिमी बच्चाहरूलाई सुख र अरू सबैलाई शान्ति मिल्छ। जति पनि आउँदछन् पहिला शान्ति धाममा गएर सुखधाममा आउँदछन्। कतिले भन्दछन् हामीले ज्ञान लिँदैनौँ, तर पछि आउँदछन्। त्यसैले बाँकी समय मुक्तिधाममा रहनेछौँ। यो त राम्रो हो, धेरै समय मुक्तिमा रहनेछौ। यहाँ केवल एक दुई जन्म पद पाउनेछौ। त्यो त के भयो र? जसरी लामखुट्टे निस्किन्छन् अनि मर्छन्, सिजनमा लामखुट्टे आफै जन्मिन्छ आफै मर्छ, त्यसको के मूल्य छ र? त्यस्तै बाबा भन्नुहुन्छ एक दुई जन्म लिने आत्माको के मूल्य भयो त भन्नुहुन्छ। त्यसैले एक जन्म यहाँ के सुख मिल्छ र? त्यो त केही कामको भएन, मानव पाठ नै छैन। तिम्रो पाठ त धेरै उच्च छ, तिम्रो जस्तो सुख अरू कसैले देख्न सक्दैन। आज कलियुगी संसारमा मानिसको जीवनमा धेरै दुःख भएको हुनाले हे भगवान, यो जन्म मृत्युको चक्रबाट हामीलाई मोक्ष दिनुहोस्, मुक्ति दिनुहोस् भनेर पुकार्छन्। अब श्री बाबा भन्नुहुन्छ सतयुग त्रेतायुगमा त अपार सुख हुन्छ हैन, त्यो सुखमा त कोही आत्तिँदै आत्तिँदैन, सुखमा खेल खेल्दा त कोही आत्तिएकै हुँदैन हैन, दुःखको खेल खेल्दा पो आत्मा आत्तिन्छ त। अब बाबा भन्नुहुन्छ बच्चे तिमीले जति धेरै सुख अरू कसैले देखेकै छैन, किनकि उनीहरूको सुखको समयमा खेल हुँदैन। द्वापर युग सुरु भएपछि बल्ल खेल भयो, त्यसैले उनीहरूलाई मोक्षको आशा हुन्छ। त्यसैले पुरुषार्थ गर्नुपर्छ। बाबा भन्नुभयो तिम्रो सबसे धेरै सुखको पाठ छ, अब सुखको खेल खेल्नको लागि आफूलाई योग्य बनाऊ, पुरुषार्थ गर। गरी पनि रहन्छन्। कल्प पहिला पनि तिमीले पुरुषार्थ गरेका थियौ, आफ्नो पुरुषार्थ अनुसार प्रारब्ध पाएका थियौ। पुरुषार्थ बिना त प्रारब्ध पाउन सकिँदैन। अब हामीलाई अधिकार त छ सतयुगमा जानेको, तर योग्यता त आफैले लिनु पर्यो, पर्यो कि नै? पुरुषार्थ बिना केही पनि नगरिकन सबै थोक मिलोस् भनेर हुन्छ त? म केही गर्दिनँ तर मलाई सबै थोक चाहिन्छ भनेर यस्तो आशा राखेर मिल्छ? मिल्छ कहिल्यै? मिल्दैन। बाबा भन्छ मेहनती बन, पुरुषार्थ गर, आत्मालाई शुद्ध बनाउनेको मेहनत गर। मेहनत पनि कस्तो? आत्मालाई शुद्ध बनाउने, आत्मालाई शक्तिशाली बनाउने, हैन, यो मेहनत गर। पुरुषार्थ अवश्य गर्नुपर्छ। बाबा भन्नुहुन्छ ड्रामा यस्तो पनि बनेको छ, तिम्रो पनि पुरुषार्थ चल्नेछ, यसरी त चल्न सक्दैन। तिमीले पुरुषार्थ त अवश्य गर्नु छ, पुरुषार्थ बिना कहाँ के हुन्छ र? खोकी त्यसै कहाँ ठिक हुन्छ र? अब कसैलाई खोकी लाग्यो या शरीरमा अन्य कुनै बिमारी भयो, अब आफै ठिक हुनुपर्छ भनेर हुन्छ त? हुँदैन। औषधि लिने पुरुषार्थ गर्नुपर्छ। कोही कोहीले त्यत्तिकै पनि जे ड्रामामा होला भनी बस्दछन्। अब कसैको शरीरलाई बिमारी भयो, किनकि प्रकृति अशुद्ध छ, खोकी लाग्यो, रुगा लाग्यो, हैन, ज्वरो आयो या अन्य कुनै हैन बिमारी भयो। कोही सामान्य बिमारी हुन्छन्, कुनै जटिल बिमारी हुन्छन्। कुनै पनि प्रकारको बिमारी तिम्रो शरीरलाई लाग्यो भने त्यसलाई ठिक गर्नेको उपाय अपनाऊ। बिमारी छ, शरीर असन्तुलित भएको कारणले बिमार छ भने त्यसलाई ठिक गर, तरिका अपनाऊ। अहिले कति धेरै तरिकाहरू छन्। यत्तिकै नबस, अब ड्रामामा ठिक भएको भए हुन्छ के भनेर यत्तिकै नबस। कतिले यसरी उल्टो पनि बुझ्दछन्, जे हुनु थियो त्यही हुन्छ भनेपछि त जे हुनु थियो त्यही हुन्छ, किन औषधि उपचार गर्ने भन्दछन्। शिव भन्नुहुन्छ होइन, भन्नुहुन्छ न, यस्तो उल्टो नभऊ, होइन, यस्तो उल्टो ज्ञान बुद्धिमा बसाउनु हुँदैन। ज्ञानलाई पनि सुल्टो तरिकाले बुझ, उल्टो बुझ्यौ भने यो झन् भयानक हुन्छ, हुँदैन त? उल्टो बुझ्दै नबुझ है, बुद्धिलाई सुल्टो घुमाऊ, ज्ञानलाई सुल्टो बुझ, हैन। अब यो स्वदर्शन चक्रलाई नि सुल्टो घुमायो भने पाप काट्छ, उल्टो घुमायो भने त पाप बढ्छ। उल्टो त गर्दै नगर, बुझाइलाई उल्टो नबनाऊ, यस्तो उल्टो ज्ञान बुद्धिमा बसाउनु हुँदैन। यसरी पनि मायाले विघ्न पार्छ। अब खास गरी बिमारी भयो, बाबाले ठिक गरिदिनुहुन्छ भने औषधि उपचार नै गरेन, मेरो शरीरलाई के नमिलेको हो भनेर ध्यानै दिएन, हैन त? अनि बिमारी बढ्दै गयो बढ्दै गयो, डिस्टर्ब भएन त?
ऊ पनि डिस्टर्ब भयो, सम्बन्धी पनि डिस्टर्ब भए, अनि विघ्न पर्यो, हैन। यदि थोरै बिमारी भएकै समयमा ध्यान दिएको भए तिमी पनि ठिक हुन्थ्यौ, सेवा गर्न सक्थ्यौ, योग गर्न सक्थ्यौ, हैन। सम्बन्धीबाट पनि कोही अप्ठ्यारो पर्दैन थियो। त्यही भएर कहिल्यै पनि उल्टो कुरा नबुझ भन्नुहुन्छ। बच्चाहरूले पढाइ नै छोडिदिन्छन्। शरीर बिमारी भयो, राम्रोसँग औषधि उपचार गरेन अनि पढ्नै छोडिदियो, भाग्य छुटेन त। त्यसैले यो शरीरलाई सम्हाल, शरीर सम्हाल्नेको उद्देश्य राख आत्मोन्नति गर्नेको। अब संसारमा मानिसहरूलाई आत्मोन्नतिको ज्ञान हुँदैन, शरीरलाई निरोगी बनाउनु पर्छ भन्ने समझ हुन्छ। त्यसैले उनीहरू एक्सर्साइजहरू गर्छन्, योगाहरू गर्छन्, हैन, धेरै ध्यान दिन्छन्। अब हामीले शरीरलाई ध्यान दिनु छ, एक्सर्साइजहरू पनि गर्नुपर्छ शरीरको लागि, हैन। बिमारी भयो भने औषधि उपचार पनि गर्नुपर्छ, डाक्टरको सल्लाह पनि लिनुपर्छ। तर यो शरीरलाई ध्यान दिनुको पछाडिको लक्ष्य के छ त, उद्देश्य के छ त? आत्मोन्नति। म स्वस्थ भएँ भने बाबालाई धेरै याद गर्न सक्छु, धेरै सेवा गर्न सक्छु भन्ने उद्देश्यले शरीरलाई ठिक राख्नु छ। अब कति बच्चाहरू अन्धविश्वासी हुन्छन् नि, हैन। यदि बाबाले मलाई देख्नुहुन्छ, हेर्नुहुन्छ भने त शरीर आफै ठिक हुनुपर्छ नि भन्नुहुन्छ। शिव भन्नुहुन्छ यस्तो उल्टो नबुझ है भन्नुभयो। यसलाई भनिन्छ मायासँग हार। अब उल्टो बुझ्यो, बिमारी भयो, पढाइ छोड्यो, सम्बन्धीहरूले पनि विरोध गर्न थाले अनि पढाइ छोडिदियो, हार खायो, बुद्धि पुर्याएन, उल्टो बुझ्यो, हैन, आफ्नो निर्णय सही भएन। त्यसैले बुद्धिलाई एकदम दिव्य बनाऊ, जो कि शरीरलाई पनि सम्हालेर आत्मोन्नति गर। हैन, लडाइँ हो नि, ऊ पनि जबरजस्त छ, माया पनि एकदम जबरजस्त छ। केही गरी उसले हामीलाई हराउन सकेन भने शरीरको बिमारीको रूपमा आएर भए नि हराउन खोज्छ। त्यसैले बाबा भन्नुहुन्छ माया धेरै जबरजस्त छ, यसलाई जित्नु धेरै मेहनतको कुरा हो। धेरै पक्षबाट ध्यान दिएर तिमीले आफूलाई सुरक्षित राख्दै राख्दै उन्नति गर्नुपर्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा श्रेष्ठ राज्य स्थापना गर्नको लागि श्रीमतमा चलेर, श्रेष्ठ राज्य स्थापना गर्नको लागि श्रीमतमा चलेर बाबाको सहयोगी बन्नु छ। श्रीमतमा चलेर बाबाको सहयोगी बन्नु छ। जसरी देवताहरू निर्विकारी हुन्छन्, जसरी देवताहरू निर्विकारी हुन्छन्, त्यसै गरी गृहस्थमा रहेर निर्विकारी बन्नु छ। किनकि हामीलाई त देवता बन्नु छ। बाबा भन्नुहुन्छ देवी देवताहरू निर्विकारी हुन्छन्, अब तिमीलाई नै देवता बन्नु छ त तिमी पनि त निर्विकारी बन्नु पर्यो। घर गृहस्थमा रहे तापनि आफूलाई निर्विकारी बनाऊ, पवित्र प्रवृत्ति बनाउनु छ। हरेक कर्म देवताको जस्तै दिव्य बनाऊ, पवित्र बनाऊ, निर्विकार आफूलाई बनाऊ, किनकि तिमी देवताको कुलमा गएर जन्म लिने हो। अब अर्को शरीर हामीले देवताको लिने हो। अनि यो सङ्गम युग पुरा हुन्छ, कलियुग परिवर्तन हुन्छ। कलियुगको परिवर्तनपछि हैन आउनेवाला नयाँ संसार जसलाई शिव बाबा सतयुग भन्नुहुन्छ, त्यो सतयुगमा फेरि तिमी आत्माले शरीर लिनु छ, सुखको खेल खेल्नु छ, त आज नै आफूलाई तयारी गर, निर्विकार बन भन्नुहुन्छ बा। दोस्रो पोइन्ट, ड्रामाको पोइन्टलाई उल्टो रूपमा प्रयोग गर्नु छैन। बुझ्नु भएको छ नि? ड्रामा यस्तो शिक्षा हो जसले हामीलाई सबै चिन्ताहरूबाट मुक्त गर्छ, निश्चिन्त बनाउँछ, एकदम भित्रबाट ढुक्क रहन सिकाउँछ, कोही चिन्ता नै। तर यदि ड्रामालाई तिमीले उल्टो प्रयोग गर्यौ भने चिन्तै चिन्ता हुन्छ। फेरि ज्ञानलाई कहिले पनि उल्टो रूपबाट नबुझ्नु, यसलाई सुल्टो बुझ। सुल्टो बुझ्यौ भने उन्नति हुन्छ, उल्टो बुझ्यौ भने पतन हुन्छ। कति कुराहरू छन् हैन ज्ञानको रहस्य, यदि उल्टो बुझ्यौ भने तिमीलाई मायाले आफ्नोतिर लैजान्छ। तेरो बुझाइलाई सुल्टो बनाऊ। ड्रामाको पोइन्टलाई उल्टो रूपमा प्रयोग गर्नु छैन। ड्रामा भनेर त्यसै बस्नु छैन। ड्रामा भनेर केही पनि मेहनतै नगरिकन बसिरह्यो भने कसरी उन्नति हुन्छ त, हैन? ड्रामा भनेर त्यसै बस्नु छैन। पढाइमा पुरा ध्यान दिनु छ, पढाइमा पुरा ध्यान दिनु छ। पुरुषार्थद्वारा आफ्नो प्रारब्ध श्रेष्ठ बनाउनु छ। पढाइमा पुरा ध्यान दिनु छ, पुरुषार्थद्वारा आफ्नो प्रारब्ध श्रेष्ठ बनाउनु छ। आजको वरदानमा कमल पुष्पको सिम्बल बुद्धिमा राखेर, कमल पुष्पको प्रतीक बुद्धिमा राखेर आफूलाई स्याम्पल सम्झने न्यारा र प्यारा बाबा। आफूलाई स्याम्पल सम्झने न्यारा र प्यारा बाबा। विस्तारमा छ। प्रवृत्तिमा रहनेहरूको प्रतीक हो कमल पुष्प। अब घर गृहस्थमा रहनेहरू जति पनि बच्चाहरू छन् उनीहरूलाई बाबाले के दिनुभयो? कमल फुल, कमल फुल जस्तै बना, हैन? कमल फुल किचडमा फुलेर पनि ऊ न्यारा हुन्छ, सुरक्षित हुन्छ, ऊ सफा हुन्छ। त्यस्तै तिम्रो घर व्यवहार किचड जस्तै छ, त्यहाँ बसेर पनि तिमीले आफूलाई पवित्र बनाऊ। त्यसैले कमल बन, व्यवहारमा ल्याऊ। यदि ल्याएनौ भने कमल बन्न सक्दैनौ। त्यसैले कमल पुष्पको सिम्बोल बुद्धिमा राखेर स्वयंलाई स्याम्पल सम्झेर चल। कमल पुष्पको प्रतीकलाई बुद्धिमा राख, आफूलाई हैन नमुना बनाऊ। घर व्यवहारमा रहेर पनि, परिवारको बीचमा रहँदा रहँदै पनि राजयोगको माध्यमबाट पूर्ण रूपबाट निर्विकारी बनाउन सकिन्छ भनेर अरूलाई देखाऊ। तिमीले अरूलाई हैन गरेर देखाउनु छ। अब साधु सन्तहरूले के भने, पवित्र रहनको लागि गृहस्थमा असम्भव छ भने, घरै छोडेर जानुपर्छ, जङ्गलमा गएर एक्लै बस्नुपर्छ हैन भनेर उनीहरूले भने। अब शिवबाबा भन्नुहुन्छ घरमै बसेर निर्विकार बन, गरेर अरूलाई देखाऊ भन्नुहुन्छ बा। सेवा गर्दा न्यारा प्यारा बन। केवल प्यारा बन्नु छैन, न्यारा बनेर प्यारा बन्नु छ। अब प्यारो मात्र बन्न खोज्यौ भने पनि फस्छौ। सेवा गर्दा, गृहस्थ सम्हाल्दा हैन या अन्य सेवा गर्दा तिमी प्यारो मात्रै बन्न खोज्छौ, सबैको जाति मात्रै बन्न खोज्छौ भने तिमी फस्यौ। पहिला न्यारा बन अनि प्यारा बन। यो धेरै अनौठोको अर्थ छ। पहिला सबैबाट मोहको बन्धन तोड, न्यारा बन, अनि शिवबाबुको यादबाट श्रेष्ठ कर्मले प्यारो बना। अब मलाई सबैको जाति बन्नु पर्यो, प्यारो बन्नु पर्यो, क्यार्ने त नि गर्नै पर्यो, घर व्यवहार सम्हाल्नै पर्यो। अब बाबाले घर सम्हाल भन्नुभएको छ के अरे, सम्हाल्दा सम्हाल्दा यस्तै भयो, फसेन त। बाबाले घर सम्हाल भन्नुभएको छ, अब सम्हाल्दाखेरि यस्तै भयो भनेको फसेको होइन। बाबाले न्यारा बन पनि त भन्नुभएको छैन। सबै सम्बन्धीहरूबाट आफ्नो शरीरबाट मोहको डोरो चुटाल, त्यसलाई निकाल, सबैबाट अलग बन अनि श्रेष्ठ कर्मले प्यारो बन। मोहले प्यारो बन्ने हो र? त्यो मोहको डोरो भएको हुनाले घर सम्हाल्न पर्यो भनेर त्यहीँ फसेको छ। बाबाले त यसै भन्नुहुन्छ नि त मुरलीमा भनेर फेरि आफूलाई सुरक्षा पनि दिएको छ। त्यसरी त मायासँग हार खाइहाल्छ नि। न्यारा बनेर प्यारा बन्नु छ। पहिला न्यारा बन, सबैभन्दा अलग तर सबैभन्दा उच्च न्यारा बन। तिमीले सबैले भन्दा फरक तरिकाले चल, तर सबैले भन्दा श्रेष्ठ तरिकाले कर्म गर। न्यारा बन र न्यारा बनेर प्यारा बन।
किनकि प्यार कहिलेकाहीँ लगावको रूपमा परिवर्तन हुन्छ। घर सम्हाल्नु छ भन्दा भन्दा फसिसकेका हुन्छौ, झन् नयाँ नयाँ बन्धनमा बाँधिएका हुन्छौ, अनि ज्ञान योगको टाइम छैन। बुद्धि सम्बन्धीमा लगावमा फस्यो, सम्पत्तिमा फस्यो, संसारको आकर्षणमा फस्यो। बाबाले घर सम्हाल भन्नुभएको छ भन्यो अनि बस्यो, घरै बस्यो, मायाले जित्यो। यस्तो नगर भन्नुहुन्छ। त्यसैले कुनै पनि सेवा गर्दा न्यारा र प्यारा बना। आजको स्लोगनमा छ, स्नेहको छत्र छायाभित्र माया आउन सक्दैन। शिव बाबाको स्नेहको छत्र छायाभित्र माया आउन सक्दैन। मुख्य सारमा थियो, मीठे बच्चे, यहाँ तिमी परिवर्तन हुनको लागि आएका हौ। तिमीले आसुरी अवगुणलाई परिवर्तन गरेर दैवी गुण धारण गर्नु छ। यो देवता बन्ने पढाइ हो। आजको अव्यक्त इशारा छ 22 तारिक। अब हर कर्म खुसीमा नाच्दै गाउँदै गर। जुनसुकै कर्म गर्दा पनि तिमीले मन मन गीत गाइराख, बाबाको याद गरिराख, खुसी भएर कर्म गर भन्नुहुन्छ। पहिला खुसी हौ, पहिला बाबाको याद गरेर खुसी हौ अनि कर्म गर। जसरी स्थूल डान्समा सारा शरीरको ड्रिल हुन्छ, भिन्न भिन्न पोजमा डान्स गर्छन्, त्यसै गरी खुसीको डान्समा भिन्न भिन्न कर्मको पोज गर। भित्रभित्र मन खुसी बनाऊ। पहिला बाबाको यादले, ज्ञानको चिन्तनबाट, बाबाको यादबाट, आफ्नो भविष्यको सम्झनाबाट आफूलाई खुसी बनाऊ पहिला, अनि अलग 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 कर्मको पोजमा रहू। हामीले थरी थरीको कर्म त गर्नु नै पर्छ, कर्म नगरिकन त हाम्रो शरीर चल्दैन। त्यसैले पहिला खुसी भएर कर्म गर। अहिले कहिले हातद्वारा कुनै कर्म गर्दै, कहिले पाउद्वारा यो काम गरेनौ, बरु भिन्न भिन्न डान्सको पोज गर्छौ। भित्र खुसी छौ भने तिम्रा सबै कर्म के हुन्छन्? हैन, डान्स हुन्छन्। जसरी कोही व्यक्ति दिनभरि नाचिरहेको छ भने खुसी हुन्छ नि, शरीरले नाचिरह्यो, डान्स गरिरह्यो भने थाक्छ, तर मन खुसी भयो भने कहिले नि थाक्दैन। त्यसैले कर्मयोगी बन्नु अर्थात् भिन्न भिन्न प्रकारको खुसीमा नाच्नु। अच्छा, ओम शान्ति।